यहाँ आऊ जीवन। सुतिराखेको मान्छेलाई उसले उठायो, यी स्पिकर ल्याएर।
साकुदुरो।
कहाँ लाने रे?
कोकुबान्चु the Thamel of Japan.
वास्तवमा यो चाहिँ टुरिस्ट एरिया रहेछ अनि सेन्दाई पुरै बन्द हुँदा चाहिँ यहाँ चाहिँ मान्छेहरूको भिडभाड लाग्दो रहेछ क्या, खास भन्ने हो भने। अनि भाइले खै ल अघिदेखि म्युजिक बजाउँदै नाच्छु,
अरे दाइ यार, यहाँ लन्ठीहरू सब दारू खाएर फेरि झगडा होला जस्तो छ।
माहौल बनाउँछु भन् त। अह।
तर यार अलिकति ऊ भयो क्या दाइ यार, केटाहरू भएन कि यहाँ, केटाहरू हुनु आफ्नो छोडिदिनु कि भ्लग बनाउनु हुन्न कि दाइ मार्छ।
जेठ होइन होइन होइन, खै तिमीले डान्सै गरेनौ। ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो हो। हेलो हेलो नमस्ते सबैजनालाई, म सबिन थुलुङ राई। फेब्रुअरी 1, यति बेला शनिबार 10:40 गइसक्यो रातिको। यहाँ आऊ जीवन। सुतिराखेको मान्छेलाई उसले उठायो, यी स्पिकर ल्याएर।
साकुदुरो।
कहाँ लाने रे?
कोकुबान्चु the Thamel of Japan.
अब त्यो एरियामा के के देखिन्छ अब त्यहाँ होइन?
ए त्यो ब्लुटुथ बन्द गर त।
उसले अब स्पिकर बोकेर हिँडिरहेछ। कोकुबान्ची भन्ने ठाउँमा आज चाहिँ जापानिजकै इभेन्ट छ भन्ने उसको कुरा छ होइन।
भन।
डान्स सान्स पनि गर्न मिल्छ अरे। अब हेरौँ, म चाहिँ हेर्न मात्रै जान लागेको। जीवन खै स्पिकर त्यहाँ त।
स्पिकर कहीँ छ
रातको 10:30 11 बजीतिर ल के के देखिन्छ हेरौँ आज।
आज?
केही भन्नु छ तिम्रो? तिमीलाई केही भन्नु मन लाग्छ होला नि त।
म अब होइन, अब झ्याउ लाग्यो कि
राति राति उठेर हामी के अथवा के को लागि चाहिँ तिमीलाई हिँड्न मन लाग्यो राति?
राति। अब भाइको अब अवस्था तपाईँलाई थाहै छ, त्यही भएर अब सुत्न मन अलिकति लागेको छैन भाइलाई।
डान्स गर्नु मन छ तिमीलाई?
डान्स अहिले हानिदिन्छ नि डान्स त।
फेरि फेरि गर त साकुबुम।
यो कनेक्ट मेरो भइरहेको कि अर्कै कनेक्ट भयो त्यो ब्लुटुथ यही कनेक्ट भएको
होइन साकुबुम गर नि, साकुबुम। पब्जी उसको त्यो ब्लुटुथमा चाहिँ पब्जी उ भएको रहेछ क्या माथिको फोन। ल एकलट साकुबुम गर नि जाने।
यसमा यो बजिरहनु मलाई आउँदैन कि त्यो गाना।
गीत नबजा यत्तिकै मुखबाट ल भन न, यस्तो यस्तो गर न, के अघि गर्दै थियौ क्या?
यहाँबाट बनाउँछु। आइसो सिकाएको त मैले।
ल ल अब हामी लाग्यौँ। जीवनले पनि उठाएर के के गर्छ गर्छ यार मध्यरातमा। खै ल ल ल डान्स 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 जीवन, ल ल ल let's dance, dance सिमास। म चाहिँ खासमा रामेन खान मात्रै हिँडेको, दाइले जे खानुहुन्छ खुवाउँछु भन्यो है, अनि त्यही भएर म चाहिँ हिँडेको हो होइन। वास्तविक कुरो त्यो हो। मेरो लागि उसले अब आज चाहिँ 1500 जति खर्च गर्नुपर्छ, नभए म हिँड्दिनँ। साह्रै रमाइलो छ यार केटो। यता यता हेर न, स्पिकर बोकेर मध्यरातमा स्पिकर बोकेर। ओ my God, कहिलेकाहीँ सनक चल्छ क्या केटोलाई। ल ल ल यता डान्स गरेर पनि देखाउ न जीवन, डान्स पनि गर न। हेलो हेलो साथीहरू, ल हामी हिँड्दैछौँ है। जापानमा पढ्नु होइन, त्यसपछि काम गर्नु, फी जम्मा गर्नु दुःखकै विषय हो है। तिमीलाई के लाग्छ?
दुःख के को दुःख हुनु र 3 दिन काम गरेर 4 दिन सुत्नु पऱ्यो, केही दुःख छैन मलाई। म त सुखमा।
दुःख, पैसाको दुःख त छ नि।
पैसाको त दुःख छ।
अनि दुःख भनेको पैसाको हो नि यार।
फेरि अझ मलाई एउटा लाइन आयो के कुमार सानुको, पैसा भन्ने कुरा जतिमा पुर्यायो त्यतिमै खुसी।
अँ भन न, भन न। अँ अँ
पैसा अब धेरै छ भने त्यसमै खुसी, थोरै छ भने त्यसमै खुसी।
ओहो हो,
मान्छे चाहिँ हुनुपर्छ।
जीवन डन, हामीलाई ट्राफिकको डर छैन होइन।
मैले
खास कुरा चाहिँ कुमासागर नेपाली, अँ ठिक हो।
कुमार सानु होइन दाजु, कुमार सागर। सो
पैसा त जति कमाए त्यति नै खर्च हुने हो होइन। जति छ जस्तो सुकै अवस्थामा पनि खुसी हुन सक्ने, सन्तुष्ट हुन सक्ने मान्छेले चाहिँ जीवनमा
पैसा जतिमा केही गर्छ।
केही गर्छ अथवा ऊ सन्तुष्ट हुन्छ। जब मान्छे सन्तुष्ट हुन्छ उसलाई सम्पत्तिको के लोभ
हो त्यही हो। होइन पैसा चाहिन्छ फेरि, यहाँ पैसा चाहिन्छ भन्ने होइन है फेरि।
र यी जीवन फेरि
जापानमा भएका मान्छे फेरि रिसाउँछन् क्या, पैसा त अति चाहिन्छ यार, तर के गर्ने त, काम पनि हुनु पऱ्यो, काम पनि पाइनु पऱ्यो।
पाइन्छ काम, एउटा काम त।
एउटा काम त पाइन्छ तर एउटा कामले हुँदैन नि।
अनि स्टुडेन्ट लाइफमा एउटा भन्दा कति गर्ने, घर फर्किने। त्यही हो, अब चाहिँ राम्रो गर्नुपर्छ। वर्क भिजा नभइन्जेल गाम्बात्ते गर्नु पर्यो, ल्याङ्ग्वेज बनाउनु पर्यो होइन।
ट्याक्क ल्याङ्ग्वेज भन्दा तपाईँ त पास हुनु
जीवन शान्तो वातासिनो निहोङ्गो वा चोत्तो जेउजु जनाई इमा मो हेता देश देमो वातासी तो जीवन खुन गाम्बारी मास दाकारा सुकोसी सुकोसी सोरो सोरो होइन। चाँडै अब जेउजु हुनेवाला छौँ भाषामा।
म मलाई त हुनु छैन
आज जीवनको रिक्वेस्टमा म बाहिर निस्किरहेको छु है।
हो,
अब यसरी केटाहरू जहिले निस्किरहेको हो होइन,
तपाईँ चाहिँ निस्किनु भएको छैन है अहिलेसम्म त।
कहिले निस्किएको छैन। This is my first time. तिमीले भन्ने एरियामा चाहिँ जानु मन छ, खुब डान्स सान्स हुन्छ भनेको छौ, तर खासै होला जस्तो लागेन। 10-11 बजे को को नाच्दै बस्छ हौ?
आउनु नै त्यहाँ
ठिक छ ठिक छ ल।
डान्स गरेर नि दुईजना
भाइसँग हिँडेको भाइले मलाई यार एन्फो पास कि एन्फो पास भनेर यहाँ हैरान बनाइसक्यो। लक्किली पास भएको हो भाइ।
होइन, एकदम बेस्ट। तपाईँ एन्ट्री दुईचोटि दिन पाउनुहुन्छ नि त।
एन थ्री पनि पास गर्ने हो। अब चाहिँ अलिकति ध्यान दिएर पढ्ने हो। एन थ्री भइसकेपछि चाहिँ लगभग कसैले छेक्न सक्दैन अरे नि त होइन। त्यो भएपछि जस्तो कम्पनीमा पनि वर्कको लागि चाहिँ क्वालिफाई हुन्छ।
जिरो
ल जीवनले अब यो चाहिँ काठमाडौँको बसन्तपुर जस्तै ठाउँमा आफ्नो डान्स कलाहरू देखाउन सक्छ।
ए यो चाहिँ नगर्नु त यार।
अनि किन नाच्छु भनेर नि ल्याएर
अहिले ठाउँमा पुगेकै छैन हामी।
कहाँ अब ठाउँ त घर फर्किने बेला भइसक्यो। ल आज म त जीवनको नाच हेर्ने हो है, डान्स हेर्ने हो। जीवनले आफ्नो यहाँ कला देखाउँछ, उसको आर्ट चाहिँ लाइभली होला जस्तो छ। Let's show your talent man. जीवन हिँड्ने मात्रै हो त?
त्यो भयो।
भाइको नाच हेर्न आएको।
एक्लै डान्स हुन्छ नि यार, तपाईँ पनि गर्नु क्या तर।
उसलाई खासमा यसो यो एरिया डुल्न चाहिँ साथी चाहिएको रहेछ है, बुझिसकेँ मैले। वास्तवमा यो चाहिँ टुरिस्ट एरिया रहेछ। अनि सेन्दाई पुरै बन्द हुँदा चाहिँ यहाँ चाहिँ मान्छेहरूको भिडभाड लाग्दो रहेछ क्या खास भन्ने हो भने। अनि भाइले खै ल अघिदेखि म्युजिक बजाउँदै नाच्छु,
अरे दाइ यार, यहाँ लन्ठीहरू सब दारू खाएर फेरि झगडा होला जस्तो
माहौल बनाउँछु भने त अह
तर यार अलिकति ऊ भयो क्या दाइ यार, केटाहरू भएन कि यहाँ, केटाहरू हुनु आफ्नो छोडिदिनु कि भ्लग बनाउनु हुन्न कि दाइ, मार्छ यार।
जेठ होइन होइन होइन, खै तिमीले डान्सै गरेनौ। चाहियो जे भए पनि खुट्टालाई चाहिँ एक्सर्साइज भइरहेछ होइन। यो एरिया मेरो लागि होइन रहेछ यार। ल झिलिमिली छैन त झिलिमिली। हामी कोर एरियाबाट बाहिर बाहिर आइसक्यौँ है। यो चाहिँ वास्तवमा खास भन्ने हो भने एकदमै रमाइलो गर्ने ठाउँ चाहिँ रहेछ, जुन चाहिँ मेरो लागि होइन होइन,
तपाईँको लागि किन नजाने भने
किनभने म रक्सी खान्न नि त। जस रक्सीहरू अनलिमिटेड खान पाइने रहेछ क्या यो एरियामा है, 2000 3000 तिरेपछि। खोइ त music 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 dance dance.
music यार
ल जीवन ल ल वप्पा वप्पा उफ्रा उफ्रा। ल इभिनिङ वाक हिँडेकोले अथवा नाइट वाक हिँडेकोले भाइले दाइलाई किनिदियो कोक होइन त। अब कोक खाने अनि अब घर फर्किने हिँड्दै हिँड्दै। त्यही हो, जे होस् राति आएर रमाइलो भयो। ल यो एरियाबाट हामी फर्किन लाग्यौँ है।
दाइ जाउँ
स्पिकर बोकेर हाम्रो जीवन भाइ मध्यरातमा सेन्दाईतिर डुल्दै।
भिडियो बनाउनु के दाइ यार।
ल डान्स गर्छु भनेर होइन, स्पिकर बोकेर डान्स सान्स केही पनि गरेन यो भाइले यार। एनिवे, के भन्छ त्यसलाई, it was a good experience walking at night. So Sendai is beautiful. You can see lots of trees. Well, I think Sendai should be regarded as a green city because everywhere you see parks where trees are planted and then after lots of flowers are there. This is also a tree, you know, tree. This is a park. This is also a park. अब मोबाइलले खिचेको छैन हैन भाइ। ल अन्तिममा डान्स गर्दै प्लिज यार, तिम्रै डान्स हेर्न हिँडेको म। तर it was
अघि डान्स हेर्नु भने त्यत्रो डान्सहरू यार होस्टेलमा यार।
डान्स, यो डान्स भन्दा पनि it was a walk actually, just walk. सानपो सिमास मात्र भयो। एनिवे
इतेन्की देशका र सानपो
ठिक छ, ठिक छ, ठिक छ। कोक किनिदियो, चिप्स किनिदियो, यतिमै खुसी छु।
भयो कि त यार तपाईँ त्यो
ल यो पार्क हो है। ल
साउन्ड यहीँ सुनिराख्नु साउन्ड।
साउन्ड सुन्नु परेन भयो। Next time I will show you what dance is. After reaching room, I will learn some moves, Michael Jackson moves.
ल डान्स अघि त भिडियो नभएर यार। okay
See? भाइले नाचेन, त्यही भएर मैले देखाइदिएँ। नलाउनु माया नि लै लै लाइसकेपछि जिन्दगीभरि नै एनी हजुर, नलाउनु माया नि लै लै लाइसकेपछि जिन्दगीभरि नै एनी हजुर। आज फेब्रुअरी 2 आइतबारको दिन, छुट्टी छ अनि बिहानै उठेँ, खाना ल रेडी हुन लागिसक्यो, वासिङ मेसिनमा लुगा पनि धुइँदैछ अनि त्यही हो, अहिले किचनमा छु। ल त्यही हो, आजको दिन पनि कसरी बित्छ। हिजो बेलुकाको त हेरिहाल्नु भयो है, जीवन भाइ पुरै स्पिकर बोकेर आएछ मादल जसरी। दाइ उठुम उठुम हिँड्नु जाउँ, प्रोग्राम हुँदैछ भने। के प्रोग्राम भने त सेन्दाईको ठमेल वरिपरि पो घुमाउनु लगाएर रहेछ। त्यही हो, खास इन्ट्रेस्टिङ केही पनि थिएन, जस्ट वाकिङ चाहिँ भयो। 12 बजेर 50 मिनट गयो है। म यो गीत क्या 2015-16तिर होइन, ब्याचलर सकिन लागेको बेला आउन आऊ, यो गीत गाउँथेँ क्या, यो गीत गाउँथेँ क्या, सुन न, त्यो बेला सिकेको।
म त आउँदैन दाजु भलगमा अहिले। रोक्नु चार्जर लगाएर चार्जर लगाएर चार्जर लगाएर।
गागरीमा थापेको पानी पानी, सिम्टिएले लिपिएको आँगन आँगन, अँगेरामा दाउराको धुवा धुवा, आँसु पुछ्ने कुसुमे रुमाल रुमाल, फर्की आउने हो कि होइन मोटरको धुवा उडाउँदै, फर्की आउने हो कि होइन मोटरको धुवा उडाउँदै, कहाँ तिम्रो मायालुलाई छाडिराख्यौ। यो गीत चाहिँ फर्स्ट टाइम मेरो भाइ निउराजसँग यो गीत गाएको थिएँ अनि उसले टक्क साइडमा साथ दिएको थियो क्या। गीत गाउँछु सुन्दरी खोलाको तिरैमा तिरैमा, माया लाउँछु डाँडा पारीको गाउँमा गाउँमा, गीत गाउँछु सुन्दरी खोलाको तिरैमा तिरैमा, माया लाउँछु डाँडा पारीको गाउँमा गाउँमा, फर्किआउने हो कि होइन मोटरको धुवा उडाउँदै, कि आउने हो कि होइन मोटरको धुवाँ उडाउँदै, कहाँ तिम्रो मायालुलाई छाडिराख्यौ, छाडिराख्यौ।
कलश लिन आऊ है, कलश लिन यहाँ रुममा बाहिर
कस्तो लाग्यो गीत?
बवाल लाग्यो।
ओल्ड is gold हो यार।
सुमनको भन्दा बढी त म बजाउँछु होला दाइ, दिनु त गिटार त। यसलाई मेरो स्किल देखाउँछु यसलाई।
ल हिजो स्पिकर पेटमा लिएर हिँड्ने भाइ यही हो।
तिम्रो भन्दा बढी त मै बजाउँछु होला।
को को मान्छेमा डान्स गर्छु भने त रोडमा लजाएर यार। खै त
गिटार किनेर अहिलेसम्म सिकेको छैन।
ल फेरि भेटौँला। यति बेला साँझको 5 बजिसक्यो है। अनि यति बेला म चाहिँ चाउमिन बनाउँदैछु। चाउमिनको आइटमहरू यहाँ रेडी छ। चाउमिन बनाएर खाने। चाउमिन खाएर जान्छ राजुभाइ काममा, अनि त्यसपछि खानासाना बसाइदिन्छु। अनि 3जनाले खाने हो खाना चाहिँ। अरे क्या के छ, सबै ठिकै होला। बिदाको बेला त्यही हो, खासै स्पेसल केही पनि गरिँदैन, आराम गर्ने हो, त्यही नै हो। चाउमिन अब चाउमिन हालिदिइहाल्छु ल। पाक्दैछ चाउमिन। चाउमिन रेडी भयो ल। हल्का चिकन पनि छ यसमा चाहिँ, चिकन चाउमिन है त। ल यति बेला म खाँदैछु चाउमिन। चाउमिनको मजा लिँदै दाजुभाइ। सुशान्त केसीको चाहिँ एउटा गीत छ नि साथी भन्ने, one of the best song हो नेपालीहरूको। त्यही प्रयास गर्छु, तर भर्खर बजाउन सिक्दैछु। धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो, ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथ्यो साह्रो। आजको कता ऊ कता छ तर मनले मेरो बाल्यकाल नै पुकार्यो। खोजिरहेछु त्यो दिनहरू त्यस्तै जवानीले कहाँ पुर्यायो। बाटो छ बेग्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन हो। हो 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 आहा हा हा, ओ हो ओ हो ला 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 ला। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला तर साथ सधैँभरको। ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। नाइस छ यो गीत। ल लगभग यसरी नै बित्यो आजको दिन। अब भोलि स्कुल जानु छ भनेपछि आज नुहाउनु पर्छ। 5 बजेर 57 मिनट गइसक्यो। अब एक चरण नुहाउँछु, खानासाना बसाउँछु। अनि अब के छ र अरू त, भन्नुको लागि खासमा केही पनि छैन। सबैजना हेल्दी हुनुहोला, स्टे सेफ, स्टे ब्लेस्ड, सोचेको आँटेको सबै पुरा होस्, त्यही भन्न चाहन्छु। अनि नयाँ जति साथीहरूले सब्सक्राइब गर्नुहोला, अनि केही भन्न मन लाग्यो भनिदिनु होला, कमेन्ट गरिदिनु होला, त्यही त होइन र? ल है त, अब अर्को भिडियोमा भेट्नुपर्छ। Thank you,